कल्पना गर्नुहोस्, तपाईँले महिनौको मेहनतले बनाएको फिल्म रिलिज हुन लाग्दैछ। हल बुक भइसकेका छन्, पोस्टर सहरभर टाँसिएका छन्, तर रिलिज हुनुभन्दा केही घन्टा अगाडि अदालतको आदेश आउँछ, फिल्म रोकिन्छ। आजको कथा त्यही हो, चलचित्र लाली बजारको।
मेरो नाम उमा वादी। म गीता वादी।
मालिक साहेब, बुवा हजुरले बैना गरेको नत्थीहरू।
यो चलचित्र अहिले एक बहसको विषय बनेको छ। नमस्कार, म हुँ बालकृष्ण खनाल र तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सिनेमा नेपाल।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
आज मैले लिएर आएको छु एउटा यस्तो घटना जसले नेपालमा सिनेमा उद्योग, कानुनी व्यवस्था र अभिव्यक्ति स्वतन्त्रता यी तिनैलाई एकैचोटि हल्लाएको छ। एउटा फिल्म, एउटा उजुरी र एउटा अदालतको आदेश। यति धेरै ठुलो विवाद कसरी बन्यो? आज हामी यसको पुरा कथा, तथ्य र विश्लेषण बुझ्नेछौँ।
घोर भर्त्सना गर्दछौँ। एउटा सर्जकले निर्बाध रूपमा चाहिँ आफ्नो सिर्जना निर्माण गर्न पाउनुपर्छ, उसले सिर्जना बनाउन पाउनुपर्छ, परिकल्पना गर्न पाउनुपर्छ। नेपाल सरकारको जाँच समितिले पास गरिसकेको चलचित्रलाई एक्कासी कोही व्यक्तिले आएर अदालतमा रिट निवेदन दिएको भरमा अदालतले चाहिँ हाम्रो सिर्जनालाई जुन प्रतिबन्ध लगाउने, रोक्ने किसिमको जुन गतिविधि गरेको छ, जुन काम गरेको छ, यसप्रति चाहिँ हाम्रो खेद प्रकट छ। हामी सरकारलाई यसमा पुनर्विचार गर्न, यसमा कानुन नै बाजिएको छ भने पनि संशोधन गर्नका लागि हामी अनुरोध गर्दछौँ।
पहिलो कुरा, रिलिज अगाडि नै झट्का। काठमाडौँमा सबै तयारी पुरा भएको थियो, रिलिजको लागि डेट समेत तोकिएको थियो। निर्माता उत्साहित थिए, कलाकारहरू पनि उत्साहित थिए। तर अचानक खबर आयो, उच्च अदालत पाटनले आदेश दियो, वैशाख 22 सम्म फिल्म प्रदर्शन रोक्नु। एकैछिनमा सबै सपना रोकिन्छ, लगानी जोखिममा पर्छ, हलहरू खाली हुन्छ। यो कुनै सानो निर्णय थिएन, यो सिधै सिनेमा उद्योगलाई झट्का थियो। यो विवाद कसरी सुरु भयो त? अब प्रश्न उठ्छ, किन रोकियो फिल्म? यो फिल्मको कथा जोडिएको छ वादी समुदायसँग, तर केही व्यक्तिहरूको आरोप, फिल्मले वादी समुदायलाई गलत रूपमा देखायो, उनीहरूको चरित्रमाथि आक्रमण गर्यो, पुरानो नकारात्मक छवि दोहोर्यायो। त्यसपछि के भयो त? अदालतमा रिट दायर भयो र अदालतले भन्यो, पहिला जाँच गरौँ, त्यसपछि मात्रै फिल्म चलोस्। यही कारणले तत्काल रोक लगाइयो। तर फिल्म निर्माण टोलीको कथा फरक छ। उनीहरू भन्छन्, हामीले कसैलाई अपमान गर्न खोजेका होइनौँ, हामीले उनीहरूको पीडा देखाउन खोजेका हौँ। उनीहरूको दाबी, यो फिल्म समाजको वास्तविकता देखाउने प्रयास हो। तर यहाँ एउटा गम्भीर प्रश्न उठेको छ, वास्तविकता देखाउने नाममा कुनै समुदायलाई चोट पुर्याउन मिल्छ? यही प्रश्नले विवाद झन गहिरो बनायो। अदालतले स्पष्ट सन्देश दिएको छ, नेपालको संविधानले सबै समुदायको सम्मान सुरक्षित गरेको छ। यदि कुनै फिल्मले कुनै समुदायको आत्मसम्मानमा चोट पुर्याउँछ भने अदालत हस्तक्षेप गर्न सक्छ। तर यो अन्तिम फैसला भने होइन, यो केवल अन्तरिम आदेश मात्र हो। अन्तिम निर्णय आउन अझै बाँकी छ। अदालतको निर्णयपछि सिनेमा क्षेत्र चुप बस्न सकेन। माइतीघर मण्डलामा प्रदर्शन देखियो। कलाकारहरू सडकमा निस्के।
दाइ, छोड्नु न।
उनीहरूको भनाइ छ, सेन्सर बोर्डले पास गरेको फिल्म अदालतले रोक्नु गलत हो। यो अभिव्यक्ति स्वतन्त्रमाथिको प्रहार पनि हो। यदि यस्तो चलचित्रको प्रदर्शन रोकियो भने भोलि कुनै फिल्म बन्न सक्दैन। अब यहाँबाट सुरु हुन्छ वास्तविक बहस। कलाकारको पक्ष, सिनेमा अभिव्यक्ति, रोक, स्वतन्त्रमाथि हमला र कानुनको पक्ष, न्यायको रक्षक, समुदायको सम्मान पनि महत्त्वपूर्ण। केही वकिलहरू भन्छन् यो कानुनी प्रक्रिया हो, हस्तक्षेप होइन। अर्का थरी भन्छन् सेन्सर पास फिल्म रोक्नु गलत हो। यो केसले नेपालमा एउटा गम्भीर प्रश्न खडा गरेको छ, सिनेमा कति स्वतन्त्र हुनुपर्छ र अदालतको सीमा कहाँसम्म हो? समुदायको सम्मान कसरी जोगाउने? यदि सिनेमा स्वतन्त्र भएन भने सृजनशीलता मर्छ, यदि समुदाय सुरक्षित भएन भने न्याय मर्छ। एकातिर कलाकारहरू आफ्नो कथा भन्न खोजिरहेका छन् भने अर्कोतिर समुदाय आफ्नो सम्मान जोगाउन खोजिरहेको छ। बीचमा अदालत छ र यसले सन्तुलन मिलाउने प्रयास गरेको छ। यही नै लाली बजारको वास्तविक कथा हो। लाली बजार केवल एउटा चलचित्र मात्र होइन, यो एउटा उदाहरण हो। भविष्यमा यस्ता घटना बढ्न सक्छन्। त्यसैले सिनेमा बनाउँदा जिम्मेवारी चाहिन्छ, निर्णय गर्दा संवेदनशीलता चाहिन्छ। यदि तपाईँलाई यस्तो गहिरो विश्लेषण अनि वास्तविक कथा मनपर्छ भने हाम्रो यो channel Sangam film and production हाउसलाई subscribe गर्नु नबिर्सिनुहोला, किनकि हामीले सिनेमा नेपालको रूपमा नेपाली चलचित्र अनि यसका विविध पक्षलाई खोतल्ने प्रयास गर्छौँ। आजको लागि भने यो भिडियोबाट म छुटिन्छु।